छैन छिमा। रसाउने बेला पो त फेरि। आमामा, त्यति साह्रो त नगरौँ न।
काटेर खाने भए त मान्छेको खाने भए त आफ्नो आफ्नै खानु पर्छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ स्वस्तिका राई युट्युब च्यानलमा। अनि साथीहरू, हामी चाहिँ अब आज सङ्क्रान्ति अनि मासु लिनु मासुतिर जाँदैछौँ। भिडियो हेर्दै जानु होला। साखेसी हिँड्ने भन्। डङ डङ राति रोटाइ रोट जानु हामी भाउजू। मान्छे अहिले त सबैजना रोटै रोट हिँड्छन्, त्यही भएर। ए, अँ। घाँस। तातो चिन त। मासु लिनु म पहिलोचोटि जाँदैछु। पहिलोचोटि पाउने कि नपाउने, बास सकिरहेको छ।
पाउने होला नि, अलिअलि त दिन्छन् होला नि।
कुन त हजुर।
बिहानै खाने होला,
बिहानै अन्त।
तर
उकालीमा साह्रै नमिठो भयो होइन?
नमिठो, मन रुँदै, या त्यो मन रुन्छ, के जति भन्दै।
कोदो यता। सधैँ त उयो कोदोवाला चाहिँ कति हुन्थ्यो, यसपालि त देख्दिनँ हौ। सधैँ पलाउने ठाउँमा त अन्त छैन नै भाउजू।
आम्बो,
बार बार्नु भएको रहेछ त यो। ल, यो चाहिँ हाम्रो गाउँघर क्लिनिक हो। यता बस्ने ठाउँ छ। तपाईँ चाहिँ माथि जानुहुने सुँगुरकोमा छ भने 1 केजी ल्याइदिनु है। 1 केजी। मासु सके जस्तो छ त हौ, खै हामीलाई। राति नै काटेर त। सार्ने लुगा कसले रहेछ त अनि छिमाले? हाम्रो भएको छैन जस्तो छ। अन्त। मासु धेरै लाउनु भयो क्या काकाले त?
के हो तिमीहरूलाई?
सबैजना अहिले आउनुहुँदैछ मासु लिनु। मासु त छैन रहेछ। यो टाउकोमा रहेछ। कान्छा अहिले नै आएको हो? ए।
टाउको एकछिन निकाल्नु न।
मासु सक्यो दाजु। ए, मासु लगेर पनि आउनु भएको छ दाजु चाहिँ।
दाजु त भैँसी सँगसँगै आएको।
ए।
सन्चै भन्दा पनि अलिअलि रुघा लागिरहेको छ, घाँटी दुखिरहेको छ, त्यस्तै छ। अलिअलि रुघा। हजुर।
बस्छ मात्रै भयो अरे।
खान्न बरु काटेर मेरो फिले छेकेर।
आमामा।
त्यति साह्रो त नगरौँ न।
फिला काटेर खाने भए त मान्छेको खाने भए त आफ्नो आफ्नै खानु पर्छ।
सबैले फिला ठटाउनु थाल्यो अब।
सबैको मात्रै फिला छ। दासो खानेको को भनौँ होला।
राति नै आउनुभएछ त फोपा त तल तलको मान्छे। ए।
ल ल ठिकै छ, एकछिन तिर कुरा गरौँ है त, म अलिक बिजी बिजी छु एकछिन।
आन्द्राहरू लाउँदा यो एक बिसल जोगिदिन्छ, नभए 2 केजी उपलाई र मलाई।
1 किलो दिउँ।
1 केजी।
1 किलो। अरू छैन, टाउको छैन, अरू मासु छैन। 1 किलो आन्द्रा लाएर
2 केजी बनाइदिनु न।
बनाइदिनु न है, पाहुना आउने अरे जसरी पनि एक धानी।
अब पुऱ्याउनु पऱ्यो नि अरूलाई पनि।
लगायतमा 2 केजी बनाइदिनु।
पहिले नै त अलिक हड्डी राम्रो थियो।
फोक्सो चाहिँ
फोक्सो हाल्यो।
फोक्सो छ।
टाउको कसले त्यसरी काटेपछि भरे 200 छ है, कसले कसैले लानु भने।
कलेजोहरू सब सिद्धेको। सबै नै सक्यो दाजु।
आँखा निकालिँदैन।
त्यतिकै हो।
जेठो पनि भएको नै।
200मा सस्तो हुन्छ, आँखा हुन्छ 2 टका 1 केजी भइहाल्छ, उता 300 पर्छ त्यसो।
जिब्रा पनि भए चाहिँ ठिकै हुन्छ होला।
जिब्रो पनि भए त ठिकै हुन्छ।
पुछारमा त जिब्रो हुँदैन।
आन्द्रा धेरै भयो कि काका, कस्तो है?
यो त कपुरमा जाने हो नि त।
यहाँ नखाने पऱ्यो नि त,
फेरि कस्तो मासु ल्याइदियो भने
मिनापछि चाहिँ
मिठो छ छैन फेरि।
अनि छेप्सु भाना।
फेरि छैन त।
सकिसक्यो हौ मासु।
अब
अब पुग्दैन भने जति पुग्छ त्यति।
यता दुई बारी।
हामी चाहिँ हेरेको हेरेकै भयो नि है।
हामीलाई दिइपठाउनु न, अनि छोरा छोरा त त्यो त
जमानेहरू त अघि लुकाइसकेछ मासु।
त्यही त अनि।
अहिलेसम्म राख्छ बस्छ नि सन्तोष त्यत्तिकै यहाँ।
अघि अघि राखेको भने पनि हामीलाई पनि त्यही दिन्छन् होला, राखेको छैनन् भने
कति पुग्छ त मिलाएर दिनु न, एक बिसौली।
2 केजी।
एक धार्नी भनेकोमा एक बिसौली लान्छ।
2 केजी।
2 केजी लानु पर्ने नानी, ऊ छैन कि?
एक बिसौली।
ए हो र, त्यस्तो होला नि, हुन्छ।
2 केजी 2 केजी म पनि
एक बिसौली अलिक बढी हुन्छ।
हुन्छ।
त्यो फुल मासु
दाजुभाइलाई हेर है।
होइन, ठिक छ।
अलिकति उता जानु न। हो नि।
होइन, स्केल।
2 केजी 2 केजी भन्दा भन्दै सकिसक्यो।
भुइँमा झारिहाल्यो भने स्केल हुन्छ।
अहिले भन्दा चाहिँ सजिलो छ।
रसाउने बेला पो त फेरि।
फेरि बरु अरूतिर ठिक हुन्छ कुइनाको।
साह्रो मसिनहरू नभए त नलाउ न।
त्यो टाउको एकछिन दाजु पर्छ।
पुगेन भने त्यो पनि कार्टुन गरेर मिसाइ देऊ न हौ साथीहरू, यता अब नपुग्नेलाई।
यो अलिक छ है मासु, यो मासु नपुग्यो अलिअलि
छैन छैन, पर राख।
कोही छ उमेर त 200।
जेठो राख्ने अरे।
200मा म लान्छु न त। ल मेरै लेखिदिनु नाम दाजु।
उता जेठा राख्ने अरे हौ।
लाने के अरे जेठाले अनि।
खासै छैन मासु खै।
200मा त कहाँ गएको थियो त्यो टाउकोमा चार धारी पाँच धारी मूल्य गरेर ल्याउनुपर्छ।
अनि त्यहाँ मासु त छेकिसकेको छ, कहाँबाट चाहिँ हुन्छ?
हड्डी मात्रै।
हड्डी मात्रै हो, त्यो त उता राख्न
यता राखिदिनु।
उता राख।
हैरान बनायो।
हाल्नु नै।
दिनु न हौ यसरी चाहिँ।
ए डोको छ त उ त्यहाँ तपाईँहरूको पर जयाम पालेको दिनु है।
कमलको भयो।
पहिला मासु।
म लाइनमा आउनु पऱ्यो 2 किलो मामा।
जेठो मलाई बुसान जाँदै नि।
बिहान 1 केजी, 1 केजी।
उता पनि लानुहुने अरे कि दाजुले? ठुलो बारीमा पसिरहेछ।
होइन, त्यहाँ छ नि त हड्डी, 4-5 केजी छ नि हड्डी।
यस्तै छ मकै, होइन?
हड्डी पनि लानुहुने भाउजू?
यस्तै छ मकै चाहिँ।
हड्डीसम्म लानुहुने?
आउँदैछौ दाइ? के बिक्री भन्नु के? हो दाजु? कसो? कसो दाजु बिरेको देखिन?
होइन, अलिक हेर्नुहुने लगाइदिनु।
भाउजू भइसक्यो, जाउँ है अब।
अब त हड्डी त पुग्दैन।
ल अब हामी चाहिँ लाग्यौँ। कान्छाको भइसक्यो? ए, यहाँ रहेछ। ल, मासु सकिहालेको रहेछ। कुकुर पनि मासु खान आएको होला। आमामामा, को कसको छोराछोरी हौ? उस्ता उस्तै देख्दैछु त। ल साथीहरू, हामी चाहिँ भाउजूसँग मासु लिएर पनि झर्दैछौँ।
मासु पनि धेरै धेरै ल्याउँदैछौँ त।
मासु त सकिहालेछ, राति नै काटेको रहेछ आज त। मेरो चाहिँ यहाँ धोक्रोमा छ, भाउजूको पनि उमा ज्याप्रामा।
मासु त हामी त निकै निकै, नन्द भाउजू त कुहेमको त। अब बिहानीको मिना त भानामा भारी मुदुरको साग।
टाढो टाढो, अन्त हामीभन्दा टाढोको मान्छे आएर गइसकेको रहेछ, हामी चाहिँ ढिलो।
पिन्चिम पानी एखै मेल मेना खाइन्छु त।
अँ भाउजू, ल मासु लिएर फर्किसक्यौँ, बाई बाई गरिदिनु भाउजू।
Bye bye.
ल बाई बाई एभ्रिवान।